आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला सिखबर डेली हेरिराख्नु भएको छ र सिखबर डेलीको साथमा उपस्थित भएको छु म गनबहादुर पिस्तुल। आज म रोल्पाको अरेस भन्ने ठाउँमा आएको छु र आइराख्दा एकजना झन्डै 80 वर्ष पुग्न लागेको बाजे आराममा बसिरहेको मैले यहाँनिर देखिरहेको छु र बाजेसँग मलाई एउटा केही कुरा गर्न,
79मा छु, आइसाल जेठमा 80 पुग्छु।
हजुर, बाजेसँग केही कुरा गर्नको लागि मेरो भित्रैबाट मन जाग्यो र बाजेसँग कुराकानी गर्न गइरहेको छु। बाजे नमस्ते।
नमस्ते।
बाजेको नाम चाहिँ के बाजे?
जगवीर जगे न हो, जगे हो, जगवीर हो, जगे हो, जगे भन्ने चाहने हुन्छ, कालो भन्छ भालु भन्छ नि।
हजुर हजुर। ए हजुर। अनि अहिले कति वर्ष पुग्न लाग्नु भयो तपाईँ?
79, आइसाल जेठमा 80 पुग्छु,
ए आइसाल जेठमा 80 पुग्नुहुन्छ।
80 पुग्छु, 79मा छु।
ए अब अलिअलि त आराम बस्नुहुन्छ होला अझै नि?
सक्दैन, पिटेको फालिदिएको रेट दिन्छु, सक्न म त।
ए भन्नाले कति वर्षबाट यो काम गर्नुभयो तपाईँले?
म वर्षबाट 12-13 वर्षबाट काम गरेको।
12-13 वर्षबाट।
बाउ मर्नुभयो, कान्छो बाउ होर्सित अब लगाएर काम गरेको मान्छे हो।
हजुर हजुर। ए अरूसित काम सिक्नुभयो। हजुरको बुवा कति वर्षको उमेरमा मर्नुभयो?
60-70को जानुभयो।
ए 60-70को। अब हजुर आउने वर्ष चाहिँ नि कति रे 80 वर्ष पुग्नुहुन्छ?
अहिले 79मा छु क्या, आइसाल 80 पुग्ने हो। जेठमा।
आइसाल 80 पुग्नुहुन्छ। ए भन्नाले त्यसपछि उति बेला फलामहरू पिट्नको लागि गोलहरू आफै बनाउनुहुन्थ्यो कि अरू?
वनमा गलेका ठुटा गलेका कर्जोका रुङसिङका सल्लाहका गलेका ठुटा थिए।
ए
अहिले पो काँचो काट्ने हो।
ए भनेपछि पहिला कस्तो पहिल्यैबाट तपाईँहरू बालीमा गर्नुभयो है?
हजुर, बाउबाले मेरो बाउहरूले गरे र दाइहरूले गरे, सबै सके।
हजुर।
अब बुढो म मान्छु, अब जम्मै सके।
ए हजुरको श्रीमती पनि हुनुहुन्न?
अब छैन,
ए कति भाइ छन् तपाईँको छोराहरू?
दुईवटा
दुईवटाले आरन काम गर्नुहुन्छ?
गर्छ।
एकजना छोरा बुहारी त यतै देखेँ, अर्को कहाँ हुनुहुन्छ?
पारी छ, ऊ पारी छ, पारी घर
ए अनि त्यसपछि अहिले हजुर कुन छोरासित बस्नुहुन्छ?
कान्छोसित।
कान्छोसित। ठिकै छ, छोरा बुहारीले राम्रो गर्छन् होइन र?
के गर्नु खै, बाँधा छ नि एक हात खानिदिने हो र मरे फाल्ने।
हजुर। ए अब जस्तो कि बाजे पुरानो कुरा गरौँ, पहिला पहिला तपाईँहरू धेरै टाढा टाढा नुन बोक्नु पनि जानुभयो है?
तर बाहुन भन्दाबाट बाहुन भन्दा भने थाहा पाउनुहुन्छ।
हजुर।
ओ त्योबाट 25 धार नुन लिएको बाहुन भन्दाबाट।
त्यहाँबाट 25 धारे नुन।
हजुर,
ए बटौली सतौली होइन? कति दिन लाग्थ्यो तपाईँहरू यहाँबाट त्यहाँ नुन बोक्दा?
बटौली पर भालुवाङ रापटी गङ्गा तोरेर आएको हामी।
उति बेला खोला कत्रो थियो रापती?
पखराको गाँजा नुनको डोको मान्छे रुने के भने बोल्नु छैन त्यो।
बल्ल छैन थियो। ए कति दिन लाग्थ्यो तपाईँहरू जस्तो यहाँबाट बहादुरगञ्ज जान कति दिन लाग्थ्यो?
एउटा डाला 15-16 दिनको घर आउँथ्यो।
15-16 दिनको घर है। जस्तै यहाँबाट अर्नीहरू बोकेर लानुहुन्थ्यो?
अनि खर्च भाँडा पोको खानु लाग्ने, बटौली गइयो पर पाल्पा भन्छ नै र उहाँ गइयो बागलुङ पुग्यो, हिँड्ने ठाउँमा हिँड्नु त अब ठकान पऱ्यो मर्ने अब।
हजुर हजुर। तपाईँहरू त्यो नुन बोक्न जाने बेला दाङ कस्तो थियो पहिला? घरै त्यस्तै थियो कि पछि पछि भयो तिनीहरू?
हजुर,
दाङ के दाङ?
दाङ दाङको थाहा भएन मैले।
अँ दाङ रापतीतिर के रापतीतिर?
रापटी त तोरेर गएको पनि घामले भालुवाङमा बोल्दा अहिले पुल हालेको छ अरे भन्छ नि र, हामी तोरेर जान्थ्यौँ।
हजुर। ए
म उठेको थिएँ यो।
अनि नुन बोक्न जाने बेला गाउँभरिका मान्छे सबै जानुहुन्थ्यो तपाईँहरू?
सबै 15-20 जना, 30 जना, 40 जना, 50 जना जाने, त्यति जाने बोकेर।
ग्रुपै जाने होइन? जस्तो आज यहाँबाट हिँड्नु भने बास कहाँ बस्नु तपाईँहरू?
बास बाटो न कहाँ कहाँ हुन्छ, जाँदा रातभर चाहिँ उहीँ बस्नु
चकचकेमा पोहोर थोरै भन्ने सुनिन्छ नि पहिला, आज त गाडी हिँड्छ त्यहाँ,
हो। पोहोर ठुलो डर मर्नु
माथिबाट हिँड्नु तपाईँहरू?
मान्छेले।
ए जस्तै 17-18 दिनको बल्ल बहादुरगञ्ज बटौली पुग्नु नि त, हिँड्दै जाने हिँड्दै आउने, नुनको भारीसित, ठाउँ ठाउँमा बासा बस्ने, खाना खाने है।
हजुर, नुनको बारीसित। हजुर,
ए आजभोलि त सक्नुहुन्न होला आरन काम गर्नु त।
सक्दैन, अलिअलि बेनसेन ठोक्ने रेटका अलिकति अब ढिलो परिरहेको छु। अब
ए नजर पनि कमजोर हुँदै गइरह होला नि।
नजर तल पञ्चीकोट गइथियो बेला अब बाउन यो दाहिने आँखा अलिअलि बन्ने जस्तो गरेको।
हजुर।
अब देब्रे आँखा फेरि बनाउनु जाने हो।
ए
त्यो
यो छ नि, यो ली भन्छ के भन्छ अरे यसलाई? योलाई
ली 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 आरनको ली।
ली। हजुर, त्योमा फलामहरू उ गर्ने। अनि त्यो तपाईँको पछाडि छ नि त्यो काठो, त्यसलाई के भन्छ?
हजुर हजुर। यसलाई ठेला।
ठेला। त्यो ऊ पानी राख्नेलाई नि डोटा।
डोटा।
त्यो डोटा तपाईँहरूको पुर्खौ पुर्खादेखि त्यही हो? कति वर्ष भयो त्यो बनाएको?
यो बनाएको अब म 80 पुग्नु लाग्यो, यो 70 वर्ष पुग्यो यसलाई यो।
हजुर, त्यो 70 वर्ष पुग्यो। अनि त्यो ली राखेको नि, त्यो ली राखेको नि ठेलालाई कति वर्ष पुग्यो त्यो?
होइन, यो ठेला हो, ठेला। यो त अब काटेको काट्दै फेर्दै 2-4 वर्ष 10-7 वर्ष काट्दै फेर्दै।
ए अनि त्यो डोटाको पानी खाएपछि पेटको रोगीहरूलाई निको हुन्छ भन्छन् नि,
कुन चाहिँ
जस्तै एउटा त्यसमा सत्य के हुन्छ भन्छन् नि।
होला, हामीले खाएन, कुरा त गरिदिन्छ बुढाहरूले।
न यहाँबाट कुकुर गाई।
ए अनि तपाईँहरूले त्यो के अरे त्यो दिउधामको भाँडाहरू पिटाउने बेला त्यसमा चोप्नुहुन्छ नि, त्योमा चोखो हुन्छ भन्छन्, त्यही भएर प्रायले त्यसको पानी पिएपछि निको हुन्छ भन्ने एउटा कुरा छ के।
हो, सफा गर्छु यो पानी तर खान्छ बुढाहरूले कुरा गर्दैन मैले।
कुकुर यति।
ए यसलाई यो छ नि बाजे, यो तपाईँको यताको यो ठुलो ठामका,
यो
अँ
आरन, यो आरन हो, यो आरन।
यो आरन भन्छ है। अनि
काठो काटेको, हामीले काठो काटेको आरन बनाएको यो।
कति वर्ष भयो तपाईँले त्यो बनाएको?
अब म अब 80 वर्ष आइसाल पुग्छु, 79 छु भयो, धेरै वर्ष भयो।
अनि त्यो माथि कुखुराको बाँकाहरू चढाउनु भन्नाले यो तपाईँले टाइम टाइममा यसलाई पनि पूजा गर्नुहुन्छ?
दसैँमा पूजा गर्छौँ।
दसैँमा पूजा है। तपाईँहरूको सबभन्दा ठुलो भने यही। ए जे काटे पनि यसलाई दिनुपर्छ तपाईँले,
हाम्रो भीमसेन देउरानी नि।
भ्युसन देउता है। ए गाउँको जस्तै यो गाउँको दलित मध्येमा सबभन्दा पाको तपाईँ रे भन्ने सुनिन्छ नि।
हजुर। म नि हो न, म कच्चा छन् छैनन्, बुढा बुढा थिए त मभन्दा बुढाहरू थिए जम्मा गए, अब केटाहरू छन्।
हजुर, केटा छन् भन्नाले तपाईँले अब तपाईँमा भएको सिप केटाहरूलाई पनि सिकाइरहनुहुन्छ।
ए सिकेछन् यार, हामीले बाउबाले गरेर गऱ्यौँ हेर, अहिले गर्छन्।
हजुर,